सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। अति नै शक्तिशाली छ। यसलाई हेर्नुभयो भने, सुन्नुभयो भने अन्तिमसम्म तपाईँ आशिषित बन्नुहुनेछ। साँच्चै आज हामी पृथ्वीमा छौँ। जब हामी संसारमा थियौँ अनि हामीलाई विभिन्न कुराहरूको ज्ञान थिएन है। मानिसहरूले जे भन्यो त्यही मान्ने अनि मानिसहरूको भिडले जसो गर्यो त्यसै गर्ने गर्दछौँ। जसै हामीलाई परमेश्वरले आफ्नो मोल तिरेर, आफ्नो रगत तिरेर यो अन्धकारको शक्तिबाट, यो संसारबाट हामीलाई मोल तिरेर आफ्नो परमेश्वरको राज्यमा ल्याउनु भयो। अनि भित्र हाम्रो एउटा मनको आँखा, आत्माको आँखा खुल्यो र खुल्दै गर्दा हामीले विभिन्न कुराहरू हाम्रो जीवनमा परमेश्वरको वचनको प्रकाशबाट हामीले देख्न र बुझ्न पायौँ। त्यस्तै गरी आज हामीले हाम्रो जीवनमा, हाम्रो घर परिवार, व्यक्तिगत जीवनमा भएका चिजहरूप्रति हामी त्यति ध्यान केन्द्रित हुँदैनौँ। प्रभुमा आइसकेपछि कति धेरै आशिषित हुन्छ मानिसहरू है। कसैले जग्गा पाउँछ, बालबच्चा पाउँछ, परिवार पाउँछ, गुमेको सरसम्पत्तिहरू पाउँछ है, गाडी हुन्छ, स्कुटर हुन्छ, बाइक हुन्छ। हरेक कुराहरू पाउँदाखेरि हामीले कतिचोटि यो मेरै कोसिसले हो, यो मेरै हो है, यो चाहिँ मेरो श्रीमानले कमाएर हो, यो मेरो श्रीमतीले गर्दा हो, यो मेरो स्ट्रगलले गर्दा हो भन्ने यस्तो खालको कुराहरूमा हामी अल्झिरहेका हुन्छौँ। यदि तपाईँ यस्तो खालको कुराहरूले तपाईँलाई अल्झाइरहेको छ, यी सबै कुराहरू, पृथ्वीमा भएको सबै कुराहरू हामीले एक दिन छोड्नै पर्छ। जसले गर्दा परमेश्वरको वचनले स्पष्ट गरी के भन्दछ भने पृथ्वीमा भएका सबै कुराहरू परमप्रभुकै हुन्। साँच्चै आज मसँग पनि धेरै कुराहरू छ, तर ती सबै परमेश्वरका हुन् भनेर परमेश्वरको वचनले, पवित्र शास्त्रले भन्छ। म यही कुरामा विश्वास गर्छु। इभन मेरो बच्चाहरू पनि परमेश्वरको हुन्। इभन मसँग जे छ धन सम्पत्ति सबै कुराहरू परमेश्वरकै हुन्। त्यही कारणले आज म गाडी चढेर यात्रा गर्छु। हिजोको दिनमा नि म गाडी चलाउँदथेँ। चलाउँदाखेरि साँच्चै नै त्यो फलामलाई ढोक्थेँ अनि मान्छेले जस्तो गर्यो त्यस्तै गर्थेँ। तर त्यसबाट खुसी हुन्थेन, किन प्रकाश थिएन। मानिसले जस्तो गर्यो त्यस्तै गर्थे। तर आज परमेश्वरको वचनद्वारा प्रकाश आएको छ, खुलेको छ। साँच्चै आज म यात्रामा जाँदैछु। यात्रामा जाँदै गर्दा म यसरी परमेश्वरको वचनलाई अगाडि राखेर यसरी हिँड्ने गर्दछु। तपाईँ पनि त्यसरी नै तपाईँ पनि आफ्नो जीवनलाई, आफूसँग भएको हरेक चिजप्रति त्यसरी नै सुरुमा परमेश्वरको वचन अगाडि राखेर तपाईँ हिँड्ने प्रयास गर्नुभयो भने परमेश्वरको महिमा यसैबाट हुन्छ र तपाईँलाई अझै दोब्बर आशिष परमेश्वरले दिनुहुन्छ। हालेलुया। म साँच्चै आज यात्रामा छु। यात्रामा जाँदै गर्दा म यसरी हिँड्ने गर्छु। यो रह्यो गाडी, यो रह्यो मेरो अफिस, यो रह्यो हाम्रो लागु औषध उपचार केन्द्र, जहाँ धेरै मानिसहरूले परमेश्वरको बारेमा एउटा सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार सुन्ने अवसर पाएका छौँ। धेरै मानिसहरूलाई आज लागु औषधको चपेटामा परेर दुष्टले उनीहरूको जीवनलाई नाश गरिरहेको छ। आज म यहाँ छु, जसले गर्दा परमेश्वरको राज्यको सुसमाचार यी लागु औषधमा फँसेका मानिसहरूमाझ एउटा चाहिँ परमेश्वरको राज्यको सन्देश दिने एउटा सुन्दर अवसर पनि पाएको छु। यहाँहरूले प्रार्थना पनि गरिदिनु होला। साँच्चै म अब यसरी गाडीमा हिँड्छु या हिँड्ने क्रममा छु। अब म यसरी यात्रामा जाने क्रममा छु। अब म गाडी पनि स्टार्ट पनि गरेँ र गाडी स्टार्ट गरेँ। हिजोको दिनमा मैले बसहरू, गाडीहरू चलाउँथेँ, तर मैले फलामलाई ढोक्थेँ, थाहा थिएन है। साँच्चै मलाई उहाँको वचनद्वारा हिँड्ने अवसर दिनुभयो। हिजोको दिनमा म संसारिक गानाहरू सुन्थेँ, संसारिक गानामा रमाउँथेँ। अब हेर्नु, जति जति चाहिँ मैले चाहिँ पुरै मेमोरीभरि यो छ मेरो चिप, यो चिप छ, यो चिपभरि पुरै परमेश्वरको गीतहरू मात्रै सुन्छु है। हिजोको दिनमा पुरै हिन्दी, नेपाली संसारिक गानाहरू सुन्थेँ, तर अहिले भने टोटली परमेश्वरको गीतहरू सुन्छु। तपाईँ पनि गाडी छ, घरमा रेडियो टेप छ होइन, स्पिकरहरू छ भने परमेश्वरको गानाहरू मजाले सुन्न सक्नुहुन्छ। यसरी म हिँड्दछु। आज हिँड्नुभन्दा अगाडि म परमेश्वरको वचन यहाँहरूमा जस्ताको त्यस्तै राख्नेछु। भजन सङ्ग्रह 24को यस एक पदले यहाँ यस्तो भन्छ, परमेश्वरको यो पवित्र शास्त्र, यो बाइबलले यस्तो भन्छ, भजन सङ्ग्रह 24को 1 पदले यस्तो भन्छ, 1 पद, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्। हालेलुया। तपाईँसँग जे जति छन्, धन सम्पत्ति, परिवार, फ्यामिली, बच्चा, गाडी, स्कुटर, घोडा, सबै परमप्रभुकै हुन्। हालेलुया। परमेश्वरको वचनले स्पष्ट भन्छ। त्यही भएर यी तपाईँले पाउनुभएका, परमेश्वरबाट पाउनुभएका हरेक चिजबाट तपाईँले परमेश्वरको महिमाको निम्ति काम गर्नुपर्ने हुन्छ। आमेन। आज मेरो यात्रामा हिँड्दै गर्दा म परमेश्वरको गीत सुन्छु, यो परमेश्वरकै महिमाको लागि काम गर्छु, सुसमाचारको लागि हिँड्छु, रोगी बिरामीहरूलाई, दुखी बिरामीहरूलाई सहायता गर्छु। अनि चाहिँ हिँड्नुभन्दा अगाडि हिजो म माइक्रो चलाउँथेँ, बस चलाउँथेँ, बस चलाउँदाखेरि यसरी ढोकेर हिँड्थेँ, यसरी ढोकेर हिँड्थेँ केही नहोस् भनेर है। तर आज छुट्टै छ, परमेश्वरले मेरो हृदयको आँखा खोलिदिनु भयो है। साँच्चै आज परमेश्वरले आज हृदयको आँखा खोलिदिनु भयो। आज चाहिँ जीवन जिउने तौर तरिका, शैली सबै कुराहरू फरक भएको छ। यदि तपाईँसँग जे पनि छ, स्कुटर, गाडी, घोडा, जे पनि छ तपाईँसँग, परमेश्वरको वचन स्पष्ट हुन्छ, पृथ्वीमा भएका सबै थोकहरू परमप्रभुकै हुन्। कुनै पनि चिजमा तपाईँ घमण्ड नगर्नु। यिनी सबै कुराहरू हामी पृथ्वीमा छोडेर जाने हो र परमेश्वरका सबै कुराहरू जे जति तपाईँले पाउनुभएको छ परमेश्वरकै हुन्। ती सबै कुराहरूबाट परमेश्वरको महिमा हुन जरुरी छ र ती सबै कुराहरूलाई चलाउनुभन्दा अगाडि तपाईँले परमेश्वरलाई धन्यवाद दिई प्रार्थना गर्नु जरुरी छ। छोटो प्रार्थना गर्छु म गाडीमा हरेक दिन, अनि म मेरो यात्रातर्फ लाग्दछु। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको पुत्र प्रभु येशूको नाउँमा म प्रार्थना गर्छु। तपाईँ मेरो सहायक हुनुहुन्छ, तपाईँ मेरो सल्लाहकार हुनुहुन्छ। आजको वचन मैले पढेँ, पृथ्वीमा भएका सबै थोकहरू परम प्रभुकै हुन् भनेर भन्नुभएको। साँच्चै यो गाडी तपाईँकै हो, यो शरीर तपाईँकै हो, यो मोबाइल तपाईँकै हो। म यात्रामा छु, मेरो यात्रामा सुरक्षा बोल्छु। अन्धकारको शक्तिले, दुष्टले मेरो निम्ति बनाइएका हरेक बाटोघाटोमा हिँड्दाखेरि हुने हरेक समस्या, दुष्टले रचेका हरेक समस्यामाथि म प्रभु येशूको नाउँमा ती समस्यामा अधिकार लिन्छु। कुनै पनि दुष्टले रचेका समस्याले मेरो यात्रालाई असफल बनाउने छैन। येशू प्रभुको नाउँमा म हरेक दुष्टले रचेका यात्रालाई म क्यान्सल गर्छु। स्वर्गदूतहरूले मेरो सुरक्षा गर्नेछ। परमप्रभुले मेरो मस्तिष्कमा बुद्धि राखिदिनुहुन्छ। कहाँ रोक्ने, कहाँ जाने, कसरी हिँड्ने, सबै समझ तपाईँले परमेश्वरले राखिदिनुहुनेछ र यो गाडीको एक एक पार्टमा तपाईँको आशिष बोल्छु। प्रभु धन्यवाद। मेरो यात्रा जाँदा आउँदा सबै कुरामा तपाईँमा राख्दछु र सबै कुराको लागि आशिष माग्छु प्रभु येशूको नाउँमा, आमेन। ल, हुन्छ, यसरी नै अब साँच्चै म यात्रामा छु। यसरी प्रार्थना गर्छु, फेरि पुगेपछि प्रार्थना गर्छु, फेरि घर आएपछि प्रार्थना गर्छु। यसरी नै तपाईँ हिँड्नुहोस्, किनकि परमेश्वरको वचनले स्पष्ट भन्दछ। भजन सङ्ग्रह 24को 1 पदले यसरी भन्छ, प्रभुको वचनले पृथ्वी र त्यसमा भएका जो जति पनि छन् सबै परम प्रभुका हुन्। हालेलुया। र परमेश्वरले तपाईँलाई आजको वचनबाट धेरै आशिष दिनुभएको होस्। आमेन।